मुख्य दल र आन्दोलनरत राष्ट्रिय जनता पार्टीबीच आज निर्णायक छलफल हुने। 2 नम्बर प्रदेशमा निर्वाचनको विरोधमा राजपा कार्यकर्ता उग्र बन्दै। दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयनको समय नजिकिँदै जाँदा ठूला दल आन्तरिक छलफलमा व्यस्त। एमाले 2 नम्बर प्रदेशका महानगर र उपमहानगरका उम्मेद्वार आज तय गर्ने। बेलायतको लन्डन स्थित 24 तले आवासीय भवनमा भीषण आग लागि थुप्रै मानिस फँसेको अनुमान। र च्याम्पियन्स ट्रफी क्रिकेटको पहिलो सेमिफाइनलमा आज आयोजक इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
स्थानीय निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप मुख्य तीन दलले राष्ट्रिय जनता पार्टी राजपासँग आज निर्णायक छलफल गर्दैछन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी एमाले राजपाका मागबारे आज निर्णायक छलफलको तयारी गरेका हुन्। संयुक्त बैठक सिंहदरबारमा अपराह्न 4 बजेका लागि बोलाइएको छ। राजपाले निर्वाचनमा आउने लिखित प्रतिबद्धता जनाए निर्वाचन मिति सार्ने सम्मको संकेत सत्तारूढ दलले गरेका छन्। यद्यपि निर्वाचन सार्ने विषयमा एमालेको असहमति छ। यसअघि अन्यलमा रहेको राजपाले आजको बैठकमा सहभागी हुने बताएको छ। राजपा नेता हृदय त्रिपाठीले बैठकमा बस्न कुनै आपत्ति नभएको बताउनुभयो। सो बैठक अघि राजपाले अपराह्न 1 बजे आन्तरिक छलफल गर्दैछ। राजधानीको बिजुली बजार स्थित केन्द्रीय कार्यालयमा बस्ने राजपाका शीर्षस्थ नेताको बैठकले प्रमुख दलसँग हुने निर्णायक वार्ताका लागि आवश्यक रणनीति बनाउने बताइएको छ।
निर्वाचन बहिष्कार गर्ने घोषणा गरेपछि 2 नम्बर प्रदेशमा राष्ट्रिय जनता पार्टीका कार्यकर्ता उग्र बन्दै गएका छन्। सप्तरीको राजविराजमा राजपा कार्यकर्ताले आज 55 जना मतदान अधिकृतलाई नियन्त्रणमा लिएर 1 घण्टापछि छोडेका छन्। दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि खटिएका 55 जना सहायक मतदान अधिकृतलाई राजपाका कार्यकर्ताले आज बिहान नियन्त्रणमा लिएका थिए। जिल्ला निर्वाचन कार्यालयले मतदान अधिकृतका लागि आयोजना गरेको तालिममा सहभागी हुन राजविराज स्थित महेन्द्र बिन्देश्वर बहुमुखी क्याम्पस पुगेका बेला उनीहरूलाई नियन्त्रणमा लिएको थियो। तालिममा सहभागी नहुने शर्तमा राजपा कार्यकर्ताले उनीहरूलाई छोडेको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। त्यहाँ राजपा कार्यकर्ता बिहानैदेखि धरना बसी नाराबाजी गरिरहेका छन्। निर्वाचन अधिकृतको कार्यालयले आजका लागि तय भएको तालिम अर्को सूचना नभएसम्मका लागि स्थगित गरेको छ। महोत्तरीको जलेश्वर स्थित संघीय समाजवादी फोरमको कार्यालयमा प्रवेश गरी राजपा कार्यकर्ताले पार्टीको झण्डा च्यात्नुका साथै कार्यालय भवनको भित्तामा लेखिएको पार्टीको नाम समेत मेटिदिएका छन्। कार्यकर्ताले बिहानैदेखि धरना नाराबाजी गर्दै बजार, पसल, शैक्षिक संस्था र यातायात समेत बन्द गराएका छन्।
प्रमुख प्रतिपक्षी नेकपा एमाले दोस्रो चरणमा निर्वाचन हुने 2 नम्बर प्रदेशका महानगर र उपमहानगरको उम्मेद्वार आज टुङ्गो लगाउने भएको छ। आज बस्ने स्थायी समिति बैठकबाट एमाले महानगर र उपमहानगरपालिकाका उम्मेद्वार टुङ्ग्याउन लागेको हो। बैठक केन्द्रीय कार्यालय धुम्बाराहीमा 1 बजेका लागि बोलाइएको छ। यसअघि 11 बजे बस्ने भनिएको बैठक नेताहरू व्यस्त भएपछि दिउँसोका लागि सारिएको हो। बैठकले प्रदेश कमिटिले पठाएको नाममाथि छलफल गरी उम्मेद्वारको टुङ्गो लगाउने पार्टी सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। एमाले असार 14 गतेका लागि तय दोस्रो चरणको निर्वाचन सार्न सरकारले विभिन्न बहानाबाजी सुरु गरेको आरोप लगाउँदै आज त्यसबारे समेत छलफल गर्ने जनाएको छ। हिजो भएको प्रमुख दलको बैठकको समीक्षा तथा आज हुने भनिएको बैठकका सम्बन्धमा पनि ठोस धारणा बनाउने सचिव गेवालीले जानकारी दिनुभयो।
काठमाडौँमा मेलम्ची खानेपानीको पाइप बिछ्याउने क्रममा खाल्डोमा पुरिएर 3 जना मजदुरको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 15 सीतापाइला चोकमा गए राति पाइप बिछ्याउने क्रममा खाल्डोमा पुरिएर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सप्तरीका अन्दाजी 19 वर्षीय सन्तोष दास, सप्तरीकै सोही उमेर समूहका श्यामसुन्दर राम र पर्वतका 47 वर्षीय तेजबहादुर केसी छन्। पाइप बिछ्याउने क्रममा ढिस्को खसेर उनीहरूलाई पुरेको महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रहरी निरीक्षक खिम आचार्यले जानकारी दिनुभयो।
गृहमन्त्री जनार्दन शर्माले असार 14 गतेका लागि तय स्थानीय तहको दोस्रो चरणको निर्वाचन कुनै हालतमा नसर्ने बताउनु भएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार पर्से उम्मेद्वारी मनोनयनका लागि सबै व्यवस्था मिलाइसकेको भन्दै मन्त्री शर्माले सुरक्षा व्यवस्थालाई लिएर आशंका नगर्न आग्रह गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले भन्नुभयो, अब निर्वाचन सर्दैन, सबै सुरक्षा व्यवस्था मिलाइसकिएको छ। हिजो भएको दलीय छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन सार्न प्रस्ताव नगरेको भन्दै उहाँले अन्तिमसम्म राष्ट्रिय जनता पार्टीसँग सहमतिको प्रयास गर्ने तयारी भएको जनाउनुभयो। कुनै पनि शक्तिले निर्वाचन बहिष्कार गर्न पाउने भन्दै मन्त्री शर्माले जनताको मताधिकार खोज्न खोजेमा भने सरकार चुप लागेर बस्न नसक्ने चेतावनी दिनुभयो। गृहमन्त्री शर्माले तराई मधेसको खुल्ला सीमा प्रयोग गरेर निर्वाचन विरोधी गतिविधि हुन सक्नेतर्फ सचेत रहेको उल्लेख गर्नुभयो। त्यसका लागि सीमा क्षेत्रका सुरक्षा अधिकारीले भारतका सुरक्षा निकायसँग संवाद गरिरहेको जानकारी दिनुभयो। सर्वोच्च अदालतले दोषी ठहर गरिसकेका प्रहरीका पूर्व महानिरीक्षकले अहिलेसम्म सरकारी सुविधा प्राप्त गरिरहेको भन्ने प्रश्नमा मन्त्री शर्माले केही दिनभित्रै अदालतको आदेश कार्यान्वयनमा आउने आश्वासन दिनुभयो। उहाँले भन्नुभयो, अदालतको आदेश अनुसार गृह मन्त्रालयले कदम चालेको तपाईहरूले केही दिनभित्रै देख्न पाउनुहुनेछ।
बंगालको खाडीबाट पूर्वी भाग हुँदै यस वर्षको मनसुन नेपाल प्रवेश गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजोबाट क्रमिक रूपमा मनसुन प्रवेश गरे पनि पूर्ण रूपमा सक्रिय हुन र देशका बाँकी भागमा फैलन अझै केही दिन लाग्ने महाशाखाको भनाइ छ। यस वर्ष अनुमान गरिए भन्दा 2 दिन ढिला गरी मनसुन नेपाल प्रवेश गरेको महाशाखाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपालमा साधारणतया जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई मनसुनको अवधि मानिन्छ। यो अवधिमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। यस वर्ष मध्य तथा सुदूरपश्चिमका अधिकांश भागमा सरदरभन्दा कम वर्षा हुने महाशाखाको अनुमान छ।
ताप्लेजुङ र चीनको स्वशासित क्षेत्र तिब्बतलाई केन्द्रबिन्दु बनाएर आज बिहान 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। गत जेठ 16 गते बझाङलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको 15 दिनपछि पूर्वी उत्तर जिल्ला ताप्लेजुङलाई केन्द्रबिन्दु बनाएर बिहान 9:27 नयाँ भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पले कुनै क्षति भने नगरेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1बाट एक महिना अगाडि बेपत्ता भएका दुईजना बालिका अझै फेला पर्न सकेका छैनन्। भारदह निवासी दुखी खड्गाकी 13 वर्षीय छोरी पारो र 7 वर्षीय छोरी सरोकुमारी खड्गा सामान्य घरायसी विवाद भएपछि घरबाट भागेका थिए। ती दुवै बालिका अहिलेसम्म घर नफर्केको र खोजीका क्रममा समेत केही पत्ता नलागेको परिवारले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको पश्चिमी लन्डनको ल्याटिमेर रोड स्थित 24 तल्ले आवासीय भवनमा भीषण आगलागी भएको छ। भवनभित्र सयौं मानिस थुनिएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ल्याङ्केस्टर वेस्ट स्टेटको ग्रेनफेल टावरमा स्थानीय समयअनुसार राति 1:16 जाँदा आगलागी सुरु भएको थियो। आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। 40वटा दमकल र झण्डै 200 अग्नि नियन्त्रकले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। घटनामा घाइते भएका 30 जनालाई अस्पताल भर्ना गरिएको छ। भवनको पुरै भाग जलेको छ भने आगो भवनको भित्री भागसम्म फैलिएको छ। लन्डनका मेयर सादिक खानले घटनालाई एउटा मुख्य घटना हुन सक्ने र निकै ठूलो क्षति हुने बताएका छन्। भवनभित्र कति मानिस थिए र उनीहरूको अवस्था के छ भन्ने बारे कुनै यकिन जानकारी नभएको घटनास्थलमा खटिएका अधिकारीले जनाएका छन्। 24 तल्ले भवनमा 120 फ्ल्याट रहेको केसिक्टन तथा चेल्सी काउन्सिललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अमेरिकी महान्यायाधिवक्ता जेफ सेसन्सले गत वर्षको राष्ट्रपतीय चुनावका क्रममा रुससँग गोप्य भेटघाट एवं मिलेमतो गरिएको भन्ने आरोप अस्वीकार गर्नुभएको छ। आफूमाथि लागेको आरोपको खण्डन गर्दै सेसन्सले राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानका समय आफूले रुसी अधिकारीसँग कुनै भेटघाट नगरेको बताउनुभयो। एफबीआईका पूर्व निर्देशक जेम्स कोमीले चुनावी अभियानमा रुसले गरेको भनिएको राजनैतिक हस्तक्षेपबारे एफबीआईले गरिरहेको अनुसन्धानलाई प्रभावित पार्न आफूलाई पदबाट हटाइएको हुन सक्ने बताएपछि सेसन्सको यस्तो प्रतिक्रिया आएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स ट्रफी क्रिकेटको पहिलो सेमिफाइनलमा आज आयोजक इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनल भिडन्त कार्डिफमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ। इङ्ल्यान्ड समूह ए को विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको हो भने पाकिस्तान समूह बी को उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। इङ्ल्यान्ड र पाकिस्तान बीच आईसीसीको आधिकारिक प्रतियोगितामा यसअघि 10 भेट भएको छ। तीमध्ये 6 खेल इङ्ल्यान्डले जितेको छ भने 4 खेल पाकिस्तानको पक्षमा गएको छ। पाकिस्तान सन् 1996 को विश्वकप यता इङ्ल्यान्डलाई हराउन सकेको छैन। पछिल्लो आशातीत ब्याटिङ गर्न नसकेको पाकिस्तान आज भने त्यसलाई सुधार्दै फाइनल प्रवेश गर्ने लक्ष्यका साथ मैदान उत्रनेछ। घरेलु दर्शकको साथ पाएको इङ्ग्लिस टोली यसअघिकै प्रदर्शन आत्मसात गर्ने दाउमा छ। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमी फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा भोलि इन्डिया र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ।
अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल म्याचमा फ्रान्सले इङ्ल्यान्डलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। पेरिसमा गए राति 10 खेलाडीमा सीमित घरेलु टोलीले पाहुना टोलीमाथि सो जित हात पारेको हो। खेलको 9औं मिनटमा ह्यारी केनको गोल मार्फत इङ्ल्यान्डले अग्रता बनाएको थियो। 22औं मिनटमा स्यामुएल उन्मेतीले गोल गर्दै खेल बराबरीमा ल्याए। 43औं मिनटमा जिब्रिल सिबिदीले गोल गर्दै फ्रान्सलाई 2-1 को अवस्थामा पुर्याएका थिए। दोस्रो हाफको सुरुवातमै भराने रातो कार्ड खाँदै मैदान बाहिरिएपछि फ्रान्स 10 खेलाडीमा सीमित भएको थियो। 48औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै केनले खेल बराबरीमा ल्याएका थिए। दोस्रो हाफमा केही दबावमा आए पनि उस्मान डेम्बेलेले 78औं मिनटमा गोल गर्दै फ्रान्सको जित निश्चित गरेका थिए। गैराती नै भएका अन्य मैत्रीपूर्ण खेलमा कोलम्बियाले क्यामरुनलाई 4-0ले पराजित गर्यो। अस्ट्रेलिया ब्राजिलसँग 4-0ले स्तब्ध हुँदा अर्जेन्टिनाले सिङ्गापुरलाई 6-0को फराकिलो अन्तरले पराजित गर्यो। चिली भने रोमानियासँग 3-2ले स्तब्ध भयो। अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। मुख्य दल र आन्दोलनरत राष्ट्रिय जनता पार्टीबीच आज निर्णायक छलफल हुने। 2 नम्बर प्रदेशमा निर्वाचनको विरोधमा राजपा कार्यकर्ता उग्र बन्दै। दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयनको समय नजिकिँदै जाँदा ठूला दल आन्तरिक छलफलमा व्यस्त। एमाले 2 नम्बर प्रदेशका महानगर र उपमहानगरका उम्मेद्वार आज तय गर्ने। बेलायतको लन्डन स्थित 24 तले आवासीय भवनमा भीषण आग लागि थुप्रै मानिस फँसेको अनुमान। र च्याम्पियन्स ट्रफी क्रिकेटको पहिलो सेमिफाइनलमा आज आयोजक इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिउँसो 1 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।